स्टोरी के थियो रे इटुम्बालको? राजमतीको स्टोरी के थियो रे?
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Story के थियो रे इटुम्बालको? राजमतीको स्टोरी के थियो रे?
सो राजमती चाहिँ एकजना हाम्रो के अरे सुन व्यापारी हुनुहुन्छ नि, त्यो उहाँको चाहिँ छोरी हुन्छ। बिचमा चाहिँ त्यो फिल्म मैले एकचोटि हेरेको थिएँ, त्यो जस व्यापारीको चाहिँ पछि त्यो बिजनेसहरू के भएर हो कि उहाँ बित्नुहुन्छ जसलाई। अनि त्यसपछि चाहिँ रक्सीहरू बेच्ने काम सुरु हुन्छ कि राजमतीको, अनि भत्ती जस्तो हुन्छ, अनि एकदम राम्री हुन्छ नि, त्यहाँदेखि सबले लोभ लगाउने, तर उसलाई चाहिँ फुल बेच्ने एकजना व्यापारीसँग लभ लाइक माया बस्छ होइन।
माया बस्छ।
अनि उहाँ चाहिँ फेरि तल्लो जातको हुन्छ क्या, अनि चाहिँ भाग्न ला हुन्छ। फेरि अर्को हाम्रो राजेन्द्र खड्की, त्यसमा फिल्ममा चाहिँ खड्की अङ्कल चाहिँ फेरि चिकचा भन्ने हुन्छ, उसलाई पनि मन परेर हुन्छ राजमती, अनि पुरै मारिदिन्छ क्या, के के थियो। यो चाहिँ हाम्रो श्रीकृष्ण श्रेष्ठ, उहाँ चाहिँ फेरि अर्को क्यारेक्टर हुनुहुन्छ। यसमा टुयुसी भन्ने पनि हुनुहुन्छ। हाम्रो हिसिला म्याम चाहिँ राजमती भयो।
कहिलेको सिनेमा रहेछ यो? गुगल गरेर पछि।
यतिखेर यसमा चाहिँ मदन कृष्ण सर र हाम्रो हरिवंश सर पनि हुनुहुन्छ।
हरिवंश सर पनि हुनुहुन्छ होइन? यो कहिलेको रहेछ एकपल्ट हेरेर त, कुन कुन सालमा बनेको रहेछ गुगल गरेर खोज न होइन?
यो चाहिँ राजमतीको माथि नै भयो यो चाहिँ, यो गीत चाहिँ।
होइन, वा
अर्को चाहिँ राजमती वा भन्ने पनि छ क्या, छवेको गुस्सा गुल्ली बाला
होइन, राजमती वा मतिना,
मतिना वा।
मलाई ठ्याक्क बुझाउ त, ठ्याक्कै भनेको के?
राजमती वा भनेको चाहिँ राजमती आऊ भयो, मतिना या वा भनेको माया गरौँ आऊ भन्ने भयो।
आऊ
मतिना या वा ने पुसे चोङ्गु थो ख्यले, ख भनेको चाहिँ तपाईँको चौर भयो क्या।
चौर होइन,
जस्तै टुणी खेल, टुणी खेललाई चाहिँ हामीले चाहिँ टिङख भन्छ क्या नेवारीमा, टिङख,
के भन्छ अरे? टिङख्य टुडी खेललाई।
टिङख, टिङख भन्छ।
ओके,
ख भनेको चाहिँ चौर भयो, अनि खाली ठाउँ चौर।
चौर, खाली ठाउँ चौर।
त्यो न्याइपुसे भनेको चाहिँ रमाइलो यो चौरमा चाहिँ न्याइपुसे चोङ्गु थो ख्याले भनेको चाहिँ त्यो एकदम रमाइलो यो चौरमा चाहिँ आऊ भन्ने खालको त्यस्तो भयो क्या लिरिक्स चाहिँ।
सो राजमतीको के भन्छ स्टोरीसँगै मिलाएर चाहिँ होइन, अनि आफूले चाहिँ अनि त्यसपछि गएर चाहिँ त्यो लिरिक्स पनि त्यही अनुसार बनाएको त्यसपछि
होइन, यो पछि मात्रै थपेँ मैले, राजमती वा मतिना त्यो पछि मात्र थपेँ थियो। पहिला चाहिँ जितयम राजमती चा ओ ओ ओ मात्र थियो क्या। अनि त्यसपछि चाहिँ सिन्स मैले हिसिला आन्टीलाई पनि हालेको थिएँ भिडियोमा, हाम्रो रियल,
हेरेको छु। हामी प्ले गर न, यो देखाउनु सबैजना।
अनि उहाँलाई पनि हालेको है। अनि त्यो गीत चाहिँ हाल्नै पर्छ जस्तो लाग्यो क्या मलाई। मेरो मात्र गीतले चाहिँ त्यो उहाँको अरालाई, उहाँको त्यो जुन त्यो उसलाई चाहिँ जस्टिफाई गर्दैन जस्तो लाग्यो।
जस्टिफाई भएन, जस्टिफाई भएन।
अनि त्यहाँबाट चाहिँ अनि मैले त्यो एउटा पनि हालेको। प्लस यस्तो पनि थियो लाइक नयाँ गीतबाट पुरानो गीत चाहिँ नहराओस्, लाइक त्यो चाहिँ कन्टिन्यू एउटा लेगेसी चाहिँ कन्टिन्यू नै भइराखोस्, लाइक मेरो गीतबाट पुरानो गीत पनि सर्च गरोस् लाइक अडियन्सले भन्ने खालको चाहिँ एउटा छ क्या मलाई। किनकि यस्तो खतरा खतरा छ क्या नेवारी गीतहरू पनि।
कता सुट गरेको यो सबै?
यो भक्तपुरमा दाइ, यो सबै भक्तपुर सबै, तर ताननीको सिन पनि छ, जुन राजमतीको घर छ नि इटुम्बालभित्र, हो त्यहाँतिरको सिन पनि छ क्या।
मलाई त्यही लागिरहेको थियो, त सबै भक्तपुर हो नि होइन? कता छ देखाउ त त्यो सिनहरू पनि।
त्यो अगाडि छ, सेकेन्ड भर्सतिर लानु त अझै अलि होइन, अगाडि होइन पछाडि, अब
अझ अझ पछाडि पछाडि।
यसपछि गर्नु त, यो यसपछि आउँछ होला।
यो त भक्तपुर भयो,
मती नयाँ जना वेकाबाट भयो, एकैछिनमा आउँछ।
यो सबै कता खिचायो नि?
यो भक्तपुर भयो सबै, यो सबै भक्तपुर भयो।
यो त भक्तपुर भइहाल्यो।
अबको चाहिँ नेक्स्ट हो, यो चाहिँ ताननी हो क्या।
पज।
This is Tanani, Itumbal, yes this is Tanani.
यो चाहिँ तिम्रो घर कता छ?
मेरो घर अलिकति बाहिर यहाँभन्दा।
ओके,
यो चाहिँ ताननी भयो क्या, literally this is where like Rajmati was born.
यो ठ्याक्कै यही ठाउँ होइन, त्यसैले ठ्याक्कै त्यो मोमेन्टै राखौँ भनेर होइन।
इटुम्बालभित्र भयो नि त ताननी पनि।
गजब।
अनि त्यो छन्थ्या भनेको चाहिँ फेरि वेका के छ भन्दाखेरि लिरिक्स चाहिँ जिल्ला मतिनाया स्वाचुना वेका छन्थ्या, छन्थ्या भनेको छ नि त। छन्थ्या भनेको चाहिँ लाइक तिम्रो ठाउँमा आउँछु भने हो नि त।
त्यही भएर उसकै उहाँकै ठाउँ देखाइदियो क्या, राजमतीकै ठाउँ देखाइदियो क्या, त्यो चाहिँ त्यस्तो गरेको क्या हामीले।
माफ पाउँ है, मैले बुझिनँ भने म सोध्छु है फेरि होइन।
ए हुन्छ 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 हुन्छ।
अरू देखाउ त पछि, अरू त सबै भक्तपुर हो नि होइन?
सबै भक्तपुरकै। उहाँ चाहिँ हाम्रो हिसिला आन्टी हुनुहुन्छ नि त, the real Rajmati.
त्यही त, एक्ज्याक्टली। वाउ, यो कता
यो पनि भक्तपुरकै हो।
कतापट्टि हो र यो भक्तपुरमा?
यो मन्दिरको नाम चाहिँ बिर्सेँ मैले अनफोर्चुनेटली।
नो प्रब्लम, दरबार स्क्वायरतिरै हो कि त्योभन्दा टाढा हो?
अलिकति पर, अलिकति पर।
यहाँ म कहिले गएको छैन त। ल, यो त लाइफ फर्स्ट भयो र, मैले देखेकै लाइफ फर्स्ट भयो र यो र।
एकदम एकदम राम्रो ठाउँ छ, यस्तो दामी छ यो ठाउँ पनि।
साथीहरूले के भन्नुभयो उता भक्तपुरमा सुटिङ गर्दा बेलामा?
साथीहरूले त्यहाँ कमेडी कुराहरू चाहिँ धेरै भयो नि साथीहरूले भन्दा नि।
के भयो के भयो?
अब म अब सोच्दा नि हाँस उठ्छ। म अब मामा घर सबै अब हाम्रो भक्तपुरको भयो नि त, अहिले पो यता ओटु बसिराख्नु भएको छ यता इन्द्रचोकतिर। अनि बोल्दाखेरि पनि पुरै त्यहीँकै ल्याङ्ग्वेज अलिकति फरकै छ कि यहाँको नेवारी भाषाभन्दा, यहाँको नेपाली भाषाभन्दा त्यहाँको ल्याङ्ग्वेज अलिकति फरक छ होइन।
भक्तपुरको अलिक डिफ्रेन्ट छ, पाटनको अलिक डिफ्रेन्ट छ कि छैन?
डिफ्रेन्स पाटनको त्यस्तो डिफ्रेन्स छैन, त्यहाँको पेस चाहिँ अलिकति स्लो हुन्छ, हामी चाहिँ यता चाहिँ अलिकति फास्टर पेसमा बोल्छौँ।
छैन।
नेवार चाहिँ नेवार भाषा चाहिँ अलिकति फास्टर पेस छ क्या।
सो काठमाडौँको अलिकति फास्ट छ। ओके,
अनि जस्तै हामीले यहाँ चाहिँ यानचोनो अनवन्टेनो भन्छ होइन, त्यहाँ चाहिँ पाटनमा चाहिँ याना चोनो वनेटेनो यस्तो लाइक काइन्ड अफ यसरी बोल्छ।
पाटन र काठमाडौँमा पनि अलिकति डिफ्रेन्स छ।
अलिकति डिफ्रेन्स छ तर त्यो अन्डरस्ट्यान्डेबल छ क्या। सो यहाँ कमेडी चाहिँ के हुन्छ भन्दाखेरि मामु घरमा त पुरा अब त्यहाँ भक्तपुरको खोपे भ्या नै हामीले सुनिरह बच्चैदेखि, अब अलिअलि फर्काउन पनि फर्काउन आउँछ मलाई, त्यस्तो त्यसरी हुन्छ। अनि सुटिङ बेला हाम्रो के भयो भन्दाखेरि राति लोकेसन हेर्न गएको, भोलि बिहान सुट गर्नुपर्ने। अनि के भयो भन्दाखेरि राति हेरेको ठाउँ खतरा, औ दामी छ यो ठाउँ भएको, बिहान हेर्दाखेरि ध्वस्त क्या त्यो ठाउँ। अब त्यो अँध्यारोमा राम्रो लाग्यो, उज्यालोमा ध्वस्तै क्या।
किन? उज्यालोमा। ओके,
अनि के गर्ने के गर्ने भयो। अनि मामालाई फोन गरेँ, यस्तो यस्तो ठाउँ चाहिएछ, कहाँ छ यहाँ वरपर भनेर सोधेपछि एउटा लोकेसन दिनुभयो उहाँले होइन, यहाँ सोधेर जाऊ, यता यताबाट जानुपर्छ, सोध्दै सोध्दै जाऊ भन्नुभयो क्या। अनि गएको, अनि त्यहाँ सोध्नु पऱ्यो। अनि म फेरि हिरो बनेर त्यहाँकै ल्याङ्ग्वेजमा होइन, अब भक्तपुरकै ठेट भाषा जस्तो गरेर त्यो अलिकति हुन्छ नि त्यसरी सोधेको, फर्काएको त मरिगए बुझेँ होइन। त्यहाँ क्रु मान्छेहरू हाँसेर बिजोग छ होइन। मैले त्यहाँ मैले नबुझेको नि, मैले नबुझेँ क्या, यस्तो बिल्ला भएन, यस्तो बिल्ला भएन होइन।
तिमीले बुझेनौ कि उहाँहरूले बुझ्नु भएन? ओके,
अनि त्यसपछि बल्ल अनि म चाहिँ नेवारी अझ हिरो बनेर अझ म पनि त्यहाँकै फेरि नेवारी भाषामा भनिरहेको छु क्या। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अनि पछि भएन तिमीले बुझेन भनेर नेपालीमा फर्काएर ल्यायो, कति बिल्ला भयो होला त नि।
त्यही ठाउँमा भएर। त्यसपछि अर्को पालि मैले भने नि पटर स्क्वायरको मेरो साथी सृजन प्रजापति हुनुहुन्छ होइन, अर्को पालि म सृजनलाई फोन गरिदिन्छु अनि त्यो दुईजनालाई भेटाइदिन्छु, त्यहाँ झन् अलिक सहज हुन्छ अर्को पालि सुटिङ गर्दाखेरि।
हजुर। ओ my God, त्यहाँ मैले अब खोइ मामा घरमा त सुनिरह हो बोलिरह, त्यहाँको अझ झन् त्यो लोकल लोकल हुन्छ नि, उहाँहरूले बोलेको त केही नबुझेँ क्या एकछिनको लागि त। मलाई त्यो बानी भएर पनि के सानैदेखि यस्तो गाह्रो भइदिरहेको बुझ्नु, आधी बुझेँ आधी नबुझेँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.